हामी स्वस्थानी व्रतकथाको द्वितीय अध्याय लिएर उपस्थित भइसकेका छौँ। हामीले दैनिक पुष्पाञ्जली गर्नुपर्छ, मैले पहिलो अध्यायमै भनेको थिएँ। अब हामी यसमा चाहिँ कथाबाट मात्रै सुरु गर्छौँ, यावत तपाईहरूले त्यो क्रम अगाडि बढाउनुपर्छ। दोस्रो अध्याय, पहिलो अध्यायमा सृष्टिक्रमलाई संक्षेपमा बताउनु भएको थियो कुमारजीले अगस्त्य मुनिलाई। अब यसमा अलि विस्तृत रूपमा जानुहुन्छ, कसरी हामी रहेको ब्रह्माण्ड सृजना भयो। यो धेरै अगाडि हाम्रो पृथ्वी चाहिँ जलमय थियो। अहिले पनि हाम्रो पृथ्वीमा 75% भूमि जल र 25% करिब भूमि भन्ने हामी भन्छौँ। अब हामीलाई लाग्ला 75% यदि जल हो भने त डुब्नु पर्ने नि त, 25% चाहिँ जमिन छ भने। तर पानीको स्वरूप फरक हुन्छ। हिमालयमा जमेर हिउँको रूपमा हुन्छ, आकाशमा बादलको रूपमा हुन्छ भने अब बाँकी रहेका पानी जुन समुद्रमा रहेका छन्, त्यस कारणले यो व्यवस्थित रूपमा रहेको छ। यदि सबै पानीकै रूपमा रहने हो भने यो जलमय हुने पक्का हो। तपाईले सोच्नुभएको ठिकै हुन्छ। निकै अगाडि जलमय थियो, जुन यसरी विभाजन भइसकेको थिएन, सुरु हुन अगाडि जलमय थियो। जलमय हुँदा भगवान विष्णु शेषशय्यामा सागरमा शयन गर्नुभएको थियो। उहाँको नाभिबाट सहस्रदल 1000 पात भएका कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो र अब सृष्टि गर्ने विचार गर्नुभयो। जब उहाँ सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो, एक्कासी भगवान विष्णुको कानेगुजीबाट दुईवटा पराक्रमी दैत्य मधु र कैटभ नामका दुई वीर उत्पन्न हुन्छन्। ती दैत्यले यसो बाहिर निक्लेपछि यसो हेरेको वरिपरि सबै पानी नै पानी छ, कहाँ जाने के जाने केही उनीहरूलाई भान भएन। यसो वरिपरि हेरेको कमलको डाँठ भेटे। हामी जस्तो वीर मान्छे यहाँ तल अनि एकजना माथि बसेको र त्यो डाँठमा हल्लाएर ब्रह्माजीलाई खसाल्ने कोसिस गरे। ब्रह्माजी डराउनुहुन्छ र त्यसपछि उहाँले भगवानलाई विष्णुलाई उठाउने कोसिस गर्नुहुन्छ। उहाँको शयन निकै कडा हुन्छ। त्यसपछि त्यो केही नलगाइपछि योग मायालाई बोलाउनुहुन्छ र भगवानलाई जगाइदिनुहोस् भन्ने कुरा उहाँले प्रार्थना गर्नुहुन्छ। यसरी योग मायाले जब जगाइदिनुहुन्छ, योगलाई छोडिदिनुहुन्छ, उहाँ योगमा लीन हुनुहुन्थ्यो, योगलाई छुटाइदिनुहुन्छ। उहाँले देख्नुहुन्छ मधु कैटभ एकदम तत्काल त्यहाँ। अनि विष्णुजी जागा भएको देखेर अब युद्ध गर्न थाल्छन्। यसरी युद्ध गर्ने क्रममा दिव्य 5000 वर्ष, हाम्रो वर्ष होइन यो दिव्य 5000 वर्षसम्म जलमा युद्ध हुन्छ। हारजित कसैको पनि हुँदैन। युद्ध भएपछि युद्धको नतिजा चाहिन्छ नि है। हामी कुनै पनि काम गर्छौँ, जस्तै लोकसेवा जाँच दिन्छौँ, हामी परीक्षामा जाँच दिन्छौँ भने हाम्रो उद्देश्य के हो भने पास हुने हुन्छ। पास या फेल दुईटा त एउटा मध्ये हुनैपर्छ। तर यहाँ के भयो त, न पास भयो न फेल भयो, युद्धमा न हारियो न जितियो। यसरी भएपछि विष्णु भगवानले भन्नुहुन्छ, ए दानव हो, तिमीहरू बलिया रहेछौ, अब तिमीहरूले वर माग भनेपछि स्वभावैले राक्षस अहङ्कारी हुन्छन्, अलि बलमा घमण्ड बढी हुन्छ। अनि मधुकैटभले भन्छन्, तिमी हामीसँग हारेका छौ, तिमीले हामीलाई जित्न सकेका छैनौ, अत तिमीले हामीसँग वर माग भनेपछि ठिक छ त, दिन्छौ त, मैले भनेकै वर दिन्छौ भनेर बाचा बन्धन गरिसकेपछि विष्णु भगवानले भन्नुहुन्छ, तिमीहरू मेरो हातबाट मृत्युवरण गर, मेरो हातबाट मर। अचम्म मान्छन्, यस्तो सोचेकै थिएन मधुकैटभले। अनि आफ्नो वचन हारेपछि उनीहरूले यस्ता छल गरेर हामीलाई मार्ने कोसिस गर्यो भन्छन्, बाचा गरिसकियो। यसरी त्यसपछि विष्णु भगवानले आफ्नो काखमा राख्नुहुन्छ र दुवैलाई मारिदिनुहुन्छ। अब मारिसकेपछि अब यहाँ के हुन्छ त भनेको शीतकाल चिसो भएको हुनाले बोसो चाहिँ जम्छ। दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन् है। बोसोबाट बाँसोले पर्वत र हाडले पत्थर उत्पन्न भयो। त्यो देखेर ब्रह्माजीले संसार सृष्टि गर्नु भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। कुन हो त 14 भुवन भन्ने हामीलाई लाग्छ। भूर्लोक, भूर्लोक, भुवरलोक, स्वर्ग, स्वलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका 7वटा र अर्को अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल, यी 14वटा भुवनहरू सृष्टि गर्नुभयो र त्यसमा द्वीपहरू सृष्टि गर्न थाल्नुहुन्छ। कुन कुन द्वीप सृष्टि गर्नुहुन्छ भनेको जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यसरी 7वटा द्वीप भएपछि 7वटा फेरि समुद्र रचना गर्नुहुन्छ। कुन गर्नुहुन्छ त भनेको क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। यसरी जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित भनेको घेरिएको छ। त्यहाँ अग्निध्र राजा राज्य गर्छन्। प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित घेरिएको छ। त्यहाँ इधमजीव राजा राज्य गर्छन्। शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा राज्य गर्छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा राज्य गर्छन्। क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, वेष्टित छ। त्यहाँ धृतपृष्ठ राजा राज्य गर्छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्छन्। पुष्करद्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वितिहोत्र राजा नाम गरेका राजाले राज्य गर्छन्। जम्बुद्वीपको विस्तार कति फैलिएको छ भन्ने कुरा उहाँले अब सुरु गर्नुहुन्छ। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमल गट्टाको जस्तै छ। यसमा 9-9 हजार योजनका 9वटा खण्ड टुक्रा टुक्रा छन्। यस प्रकार सृष्टि गरिसकेपछि अष्ट पर्वत, 8वटा पर्वतहरू सृष्टि गर्नुहुन्छ। 8वटा पर्वत कुन हो भन्ने कुरा हुन सक्दछ र उहाँले नाम पनि बताइदिनुहुन्छ। सुमेरु पर्वत, गन्ध मादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत र चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गर्न थाल्नुहुन्छ ब्रह्माजीले। दिव्य 12,000 वर्ष तपस्या गर्नुभएपछि महादेव आउनुहुन्छ र अब तपस्याले म प्रसन्न भएँ, त्यसपछि वर माग्नुहोस् भन्नुहुन्छ। शिवको पूजा गरेर स्तुति गरिसकेपछि ईश्वरले भन्नुहुन्छ म ब्रह्माण्डको रचना गर्न चाहन्छु भनेपछि अब के भयो त गर न भन्दाखेरि आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिएका यस्ता भुलेछन् ब्रह्माजी कोटी कोटी। त्यसपछि यस्ता भुलिरहेकोले अब भगवान शिवलाई मैले बोलाएँ भन्ने कुरा गर्नुहुन्छ। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइसके यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ भनेर उहाँले हात जोड्नुहुन्छ। ब्रह्माजीले प्रार्थना गरिरहनु भएको छ। अब यसपछि अब म हजुरको कृपाले अब म सृष्टि प्राणी सृष्टि गर्न चाहन्छु भनेर बिन्ती गर्नुहुन्छ। यस्तो ब्रह्माजीको प्रार्थना सुनेर तिमी प्राणी सृष्टि गर्न सके भनेर वरदान दिनुहुन्छ। अनि ब्रह्माजीले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा जानुहुन्छ। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक अरू अनेक लोक सृष्टि गर्नुभयो। तिनमा सबैभन्दा माथि सत्यलोक सृष्टि गर्नुभयो।
सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिणी दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गर्नुभयो। त्यसपछि स्थावर जङ्गम सृष्टि गर्नुभयो। त्यसपछि बल्ल प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषिहरू सृष्टि भए। यति सुनेर अगस्त्य मुनिले सोध्नुहुन्छ, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बारम्बार पिउन माग्दैछ। अब देव, दानव, पशु, पन्छी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा जागेको छ भन्नुभएपछि मुनिको इच्छा जानेर कुमारजी भन्नुहुन्छ, कश्यप ऋषिका दिति, अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनीता, कपिला, क्रुधा, मनु यी स्त्रीहरू थिए, यी पत्नीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपको जन्म हुन्छ। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्म हुन्छ। दनुका गर्भबाट दानवहरू जन्म हुन्छ। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्म हुन्छ। सिंहिकाको गर्भबाट राहुको जन्म हुन्छ। प्राधाको गर्भबाट उर्वशी आदि अप्सराहरूको जन्म हुन्छ। क्रोधाको गर्भबाट क्रोध जन्म हुन्छ र मनुको गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र गरी यी चार थरी मनुष्यहरूको जन्म हुन्छ। बलिष्ठा र विनिताका गर्भबाट अरुण, गरुण, सम्पाती, मयूर, कोकिल, चखेवा, जीवजीवा, मनुवा, धोबिनी, राजहंस आदि पशु पन्छीहरू जन्म हुन्छ। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्म हुन्छ। क्रदुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरूको जन्म हुन्छ। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पन्छी सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफूल मूलहरू, मूल भनेको जरा जुन जमिन भन्छन्, ती सृष्टि गर्नुभयो। यो अत्यन्तै मैले संक्षेपमा सुनाइरहेको छु भन्नुहुन्छ। यसमा अरू विस्तृत सुन्न पर्यो भने उहाँले नै के भन्छ, पुराणमा विस्तृत रूपमा व्याख्या गरेको हुन्छ, त्यहाँ सुन्न सकिन्छ भनेर भन्नुहुन्छ। अब मैले यो सृष्टिका कुरा त सुनाएँ, अब के सुन्ने इच्छा छ अगस्त्य मुनि भनेर सोद्धाखेरि अब अगाडि बढ्नुहुन्छ। कुन कुन भवनमा कुन कुन देवता कुन कुन दिक्पाल छन् त्यो सुन्ने इच्छा छ भनेपछि कुमारजीले भन्न थाल्नुहुन्छ। कैलाश भुवनमा महादेव बस्नुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान बस्नुहुन्छ, सत्य भुवनमा स्वयं ब्रह्माजी बस्नुहुन्छ, उमा भुवनमा पार्वती बस्नुहुन्छ, स्कन्द भुवनमा म जो स्कन्द कुमार म छु, धूम्र भुवनमा धूम्र ऋषि बस्छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू बस्छन्। यति भुवनका कुरा सके अब दिक्पाल भएका कुरा भन्दछु सुन। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएको छु भनी अमरावतीको अधिपति हुने र पूर्व दिशाको दिक्पाल बनाई पठाइदिनु भयो। फेरि एउटाले उसै गरी तपस्या गर्दा प्रसन्न भएर अग्नि नाम राखी आग्नेय कोणको दिक्पाल बनाइदिनु भयो। शुद्धावतीको अधिपति गराई पठाइदिनु भयो। अनि अर्को त्यस्तै गरी यमको नाम राखी दक्षिण दिशाको दिक्पाल बनाइदिनु भयो, यमपुरीको अधिपति बनाइदिनु भयो। अर्कोलाई नृत्य नाम राखी नैऋत्य कोणको दिक्पाल बनाइदिनु भयो, कृष्णावतीको अधिपति पनि बनाइदिनु भयो। अर्कोलाई वरुणको नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाइदिनु भयो। त्यसै गरी फेरि 49 वायुले गई तपस्या गरे। महादेवले प्रसन्न भएर वायुलाई वायव्य कोणको अधिपति बनाइदिनु भयो। त्यसैपछि फेरि अर्कोलाई कुबेरको नाम राखी तपस्या हुँदै जान्छ, शिवजीले वरदान दिँदै जानुहुन्छ। त्यस क्रममा अर्को एउटालाई कुबेरको नाम राखी उत्तर दिशाको अधिपति र अलकापुरीको अधिपति गराइदिनु भयो। फेरि अर्को एकजना तपस्या गर्नेलाई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल बनाई यशोवतीको अधिपति बनाइदिनु भयो। यति दिक्पाल भएको कुरा मैले भने, अब के सुन्ने इच्छा छ भनेर सोद्धाखेरि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको। फेरि सतीदेवीले महादेवकी पत्नी कसरी भइन्, कस्तो कारणले परेर उनको मृत्यु भयो, त्यो सबै सुन्न मलाई इच्छा छ भनेपछि उहाँले ल ठिक छ, अब यो कथा पनि म तिमीलाई सुनाउँछु भनेर यो अध्यायलाई यहीँ अन्त्य गर्नुहुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम दिक्पाल वर्णनाम नाम द्वितीय अध्याय। यसरी द्वितीय अध्यायलाई यहाँ उहाँले अन्त्य।